स्वागत छ तपाईहरुलाई एनएससी न्युजमा। म अनुषा गुरुङ। तपाईहरुले हेर्नुहुँदैछ NSC News Darjeeling। Chief bureau Rajesh जोशीको रिपोर्ट सुन्नुहोस्। 2 वर्ष अघि 2018 मा जिटिएले निर्माण गरेका 540 मिटरको अलपत्रे बाटो गुणस्तर नभएको पोख्रेबुङ टर्जम चियाबारी गाउँवासीले दोषारोपण गरेको खबर प्राप्त भएको छ। यस सन्दर्भमा डाँडा गाउँ सुधार समितिका सभापतिले समाजको पक्षबाट बोल्दै बाटो निर्माणको समय गाउँवासीको पहलमा सुरु गरिएको यो बाटोको निर्माणमा गाउँवासी अति खुसी भएका थिए, तर अहिले बाटोको दयनीय अवस्था भएको देख्दा त्योभन्दा बढी दुखी भएको बताएका छन्। तिनले भने बोर्डमा दिएका सूचनाको आधारमा 2018 को जुलाईदेखि बाटो निर्माण गरेर 2018 को नोभेम्बरसम्म 3 महिनाको अवधिमा कथित रूपले पुरा गरिएको भनिए तापनि पानी बग्ने नाली प्यारापिट जस्तो आधारभूत सुविधाहरूको निर्माण पेपरमा मात्र सीमित भएको तर व्यवहारमा भने नभएको सम्बन्धित विभागको ध्यानाकर्षण गराएको खबर जानकारीमा आएको छ। बाटो निर्माण अवधि गाउँ समाजलाई कुनै जानकारी नभई विभागीय इन्जिनियर पदाधिकारी वर्गको आगमन हुने गरेको तिनले स्पष्ट पारे। 2 वर्ष लाग्दासम्म पुरा नभएको दयनीय अवस्थामा रहेको यो बाटोको सम्बन्धित निकायले सोधखोज गर्न जिटिएका अध्यक्षलाई जनाएछन् भने यहाँ कुनै राजनीति नभएको तर गाउँ समाजको हितमा कार्य गरेको तिनले भने। यसबारे गोजमुमो पोख्रेबुङ चामुङ समष्टि सभापति प्रभा छेत्रीलाई सोधिएको प्रश्नमा गाउँवासीको जनगुनासोलाई ध्यानमा राख्दै यो समस्याको हल गर्ने बताइन्।
यहाँनिर हाम्रो जति पनि समाजको मान्छेहरू छ अहिले होइन, उहाँहरूको एउटा असन्तुष्टि छ जहाँसम्म चाहिँ सेड्युलको आधारमा बनिएको छैन बाटोहरू, ड्रेनदेखिको लिएर थुप्रै कुरा। र म चाहिँ विशेष गरी यो इन्जिनियर जसले हेर्नु हुँदै थियो यो बाटोको रोड र कन्ट्र्याक्टरसँग चाहिँ बसेर चाहिँ त्यही आधारमा गर्ने र के हुन्छ भनेर उहाँहरूसँग बेनिफिसियरी कमिटी र यहाँसँग समाजकोसँग बसेर चाहिँ म चाँडैभन्दा चाँडै यस विषयमा हल गर्ने चाहिँ म निर्णय अहिले हामी लिँदैछौँ यस विषयमा।
तर अब हामी त्यो टाइममा 2018 मा जब हामी यो पास भएर यो बाटो आयो, हामी एकदमै खुसी थियौँ। यो बाटो पुरा सम्पूर्ण समाज नै, समाजको मेम्बरहरू नै खुसी थियो होइन त्यो टाइममा। तर आज 2 वर्ष भयो यो बाटोको लगभग टाइम लागेको, तर आजसम्म यो कम्प्लिट नभएको कारणले गर्दा जति त्यति बेला मान्छे समाजको मान्छेहरू खुसी थियो, त्योभन्दा सायद कैयौँ गुणा ज्यादा हामी दुःखी छौँ। हाम्रो माग जुन चाहिँ छ, जुन चाहिँ पेपरको आधारमा यो बाटो हुनुपर्ने हो, जुन चाहिँ भएको छैन, त्यो हामी चाहन्छौँ तपाईँहरूले डिपार्टमेन्ट वाइज होइन, इभन चेयरम्यानलाई पनि हामी जानकारी दिन चाहन्छौँ। यो बाटो जुन चाहिँ हाम्रो बाटो बनिएको छ, जुन चाहिँ पेपरको आधारमा बनिएको छैन, यसलाई झट्टैभन्दा झट्टै तपाईँहरूले इन्क्वायरी गरिदिनु होला। डिपार्टमेन्टले पनि इन्क्वायरी गरिदिनु होला। यहाँ डिपार्टमेन्ट आउँथ्यो, आउने गर्थ्यो, तर समाजको मान्छेहरूलाई कसैलाई जानकारी हुन्थेन। उहाँहरू आउनुहुन्थ्यो, कन्ट्र्याक्टरसँग आउनुहुन्थ्यो या त फेरि एक्लै आउनुहुन्थ्यो, हामीलाई कसैलाई पनि जानकारी दिनुहुन्थेन। उहाँहरू आउनुहुन्थ्यो र जानुहुन्थ्यो। हामीलाई केही पनि आजसम्म यो बाटो कम्प्लिट भएको नभएको त्यो पनि हामीलाई थाहा छैन। बोर्डमा उहाँहरूले लेख्नु भएको छ, जुन चाहिँ 2000 के भन्छ 18 जुलाईदेखि थालेर 2018कै नोभेम्बरको टाइम 3 महिनाभित्रमा यो 540 मिटरको बाटो खतम पनि गर्नुभएको छ। तर आज 2 वर्ष भइसक्यो, अहिलेसम्म ड्रेनहरू बनिएको छैन। जहाँ जहाँ पेपर अनुसार प्यारापेटहरू छ त्यहाँ प्यारापेटहरू बनिएको छैन। त्यो सबैले तपाईँहरूले देखि नै रहनु भएको छ। यो म चाहन्छु आज हाम्रो समाजले यो भोगिरहेको छ, यो चिज भोगिरहेको छ, आउने दिनहरूमा डेभलपमेन्ट जहाँ पनि हुन्छ, आउने दिनहरूमा यस्तो भोगेको हामीले जुन चाहिँ भोगेको छ अरूले चाहिँ नभोगोस् भन्ने चाहिँ हामी माग गर्छु। र यो बाटोलाई, हाम्रो समाजभित्र पसेको बाटोलाई चाहिँ झट्टैभन्दा झट्टै इन्क्वायरी गरेर कस्तो पाराले हुन्छ, सेड्युलमा जे छ त्यो बनाइदिने हामी माग गर्दछौँ। धन्यवाद।